LIC presents सद्गमए Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Noodles. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
तपाईको दिमागमा उद्योग भन्ने बित्तिकै के आउँछ? के उत्पादन गर्ने कुरा, या तपाईले बिस्कुट, चकलेट या सामग्री, गाडी जे जे छ यो उत्पादनको कुरा आउँछ। त्यही चिज, त्यही उद्योग जसले हाम्रो जीवन प्रक्रिया चलाइरहेको हुन्छ। आज हामी त्यही उद्योगका बारेमा छलफल गर्नका लागि यो कन्क्लेभमा उपस्थित छौँ। आदरणीय दर्शक, श्रोता र महानुभावहरू, तपाई सबैलाई म हार्दिकतापूर्वक नमस्कार गर्छु। नेपाली उद्योग बन्द हुने अवस्था कसरी सिर्जना भयो र उत्पादनमा भन्दा आयातमा जोड दिनुको कारण के हो? प्रतिस्पर्धा र गुणस्तर कायम गर्न सरकारले किन सधैँ उदासीन देखायो? उद्योगसँग सम्बन्धित यिनै र यस्तै यस्तै विषय लिएर आजको कन्क्लेभमा हामी उपस्थित छौँ। आजको कन्क्लेभमा आदरणीय दर्शक, यो कार्यक्रमको अध्यक्षता गर्नका लागि मधुसूदन बुर्लाकोटी सरलाई निमन्त्रणा गरेका छौँ। म मधुसूदन बुर्लाकोटी सरलाई हार्दिक स्वागत गर्दछु यो कार्यक्रमको अध्यक्षको रूपमा। हार्दिक स्वागत छ सर अध्यक्षताका लागि। उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष दिनेश श्रेष्ठलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँ रिन्योन व्यवसायी पनि हो, उद्योगी हो। म उहाँलाई किनोट स्पिकरको रूपमा आफ्ना विषयवस्तुहरू जमेर राख्नका लागि, देशैभरिका उद्योगीहरूका समस्याहरू राख्नका लागि र कसरी अगाडि बढाउन सकिन्छ भन्नका लागि निमन्त्रणा गरेका हौँ। सर, हार्दिक स्वागत छ। Please sir. त्यसै गरी अर्को उद्योगी, अर्को व्यवसायी भीम पौडेल, उहाँ चेम्बर अफ कमर्सको कार्यकारी सदस्य पनि हुनुहुन्छ र नेपालका धेरै औद्योगिक र व्यावसायिक क्षेत्रमा उहाँ एउटा पाइनियर व्यापारी हो, व्यवसायी हो, उद्योगी हो। उहाँलाई पनि किनोट स्पिकरका रूपमा आज मैले निमन्त्रणा गरेको छु। भीम पौडेल आउँदै हुनुहुन्छ हाम्रो किनोट स्पिकरको रूपमा। भीम सर, हार्दिक स्वागत छ। म आज यी विषयहरू उठान गर्नका लागि सवालकर्ताको रूपमा, विषय उठानकर्ताको रूपमा लामो समयदेखि आफ्ना कलमहरू अर्थतन्त्र, उद्योग लगायत यिनै यिनै विषयमा चलाइराख्नुभएका एक यो विषयका जानकार पत्रकार, उहाँलाई त वरिष्ठ पत्रकार भन्दा पनि हुन्छ यो अर्थ क्षेत्रमा, उहाँ एउटा रिनाउन्ड जर्नलिस्ट हो, कुबेर चालिसे। म उहाँलाई आजको इन्टरोगेटर, सवालकर्ताको रूपमा यहाँ हार्दिक आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ पत्रकार कुबेर चालिसे। स्वागत छ कुबेर सर, प्लिज। दर्शक, त्यसै गरी आज अर्को इन्टरोगेटरको रूपमा हामीले विशाल गैरेला बोलाएका छौँ। उहाँ आफै लेख्नु पनि हुन्छ, लेख्ने मात्रै होइन, उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल बिजनेस इन्स्टिच्युटको र एउटा अहिलेको जेनजी मुभमेन्ट पछिका धेरै विषयमा उहाँले आफ्ना आवाजहरू उठाइराख्नु भएको छ। एउटा युवा व्यवसायी, युवा पत्रकार, युवा अभियन्ता, म उहाँलाई पनि आसन ग्रहण गराउँछु। हाम्रो प्यानल पूर्ण भएको छ। हामीले एउटा सानो कार्यपत्र निर्माण गरेका छौँ, भिजुअल कार्यपत्र भिडियोको रूपमा। म आदरणीय दर्शक श्रोतालाई हाम्रो कार्यपत्रतिर डोर्याउन चाहन्छु।
उद्योग उत्पादनको स्रोत मात्र होइन, यो मानवीय श्रम र जनजीविकासँग पनि जोडिएको हुन्छ। प्रतिदिन आयका कारण नै बच्चाको विद्यालय खर्च र पोषणको परिपूर्ति हुन्छ। औषधि उपचार र दैनिक उपभोग्य वस्तुको स्रोत पनि आय नै हो। हरेक तहका श्रमिकको सहज पहुँच र रोजगारीको अवसर दिने स्थान पनि उद्योग हो। कच्चा पदार्थको सदुपयोग र आयातलाई प्रतिस्थापन गर्ने एउटा विधि हो उद्योग। स्वदेशमा उत्पादन भएका कच्चा पदार्थलाई कौडीको भाउमा बेचेर बाह्य देशबाट सामानको आयात गर्दा श्रमबाट वञ्चित मात्र होइन, देशको अर्थतन्त्र पनि ऋणात्मक हुन जान्छ।
अहिले हामीले हेटौँडा कपडा उद्योग सञ्चालन गरेर सेना र प्रहरीका कपडा मात्रै उत्पादन गर्न सकेको भए पनि देशबाट ठूलो रकम बाहिर जानबाट रोकिने थियो। सवारीको संख्या दिनानुदिन बढ्दै गएको अवस्थामा गोरखकाली रबर उद्योगले हाम्रो अर्थतन्त्रलाई राहत दिन सक्थ्यो, तर हामीले यी उद्योगलाई बचाउन सकेनौँ, जसको नियति हामी आयातमा निर्भर हुनु परेको छ। यसको मुख्य असर भनेको श्रम बजारको सृजना हुन नसक्नु नै हो। यथेष्ट श्रम बजारको सम्भावना भएको भए हरेक दिन देश छाडेर श्रमका लागि विदेश पलायन हुनुपर्ने अवस्था आउने थिएन। पञ्चायत युगका दौरान नेपालले राज्यको नेतृत्वमा औद्योगिकरणको रणनीति अपनायो, जसमा सरकारले योजना, वित्त पोषण, नियमन र उद्योगहरूको स्वामित्वमा प्रमुख भूमिका खेलेको थियो। सरकारले चीन र युएसएसआर जस्ता विदेशी दाताहरूको सहयोगमा सिमेन्ट, चिनी, जुट, कागज र इस्पात जस्ता प्रमुख क्षेत्रहरूमा धेरै सार्वजनिक उद्यमहरू स्थापना गरेको थियो। सरकारले निजी उद्योगीहरूलाई पूर्वाधार र प्रोत्साहन उपलब्ध गराउन औद्योगिक ग्राम पनि स्थापना गर्यो। तर बजार अभिमुखीकरणको अभाव, राजनीतिक हस्तक्षेप, कर्मचारी तन्त्रको अवरोध, भ्रष्टाचार जस्ता कारणले औद्योगिक क्षेत्र धराशायी बन्न पुग्यो। 2046 सालको राजनीतिक दल र नागरिक समाज समूहको गठबन्धनको नेतृत्वमा भएको जनआन्दोलनले नेपालमा लोकतन्त्र र संवैधानिक राजतन्त्रको पुनर्स्थापना गर्यो। नयाँ सरकारले थप उदार र बजारमुखी आर्थिक नीति अपनायो, जसले निजी क्षेत्रको सहभागिता र उद्योगहरूमा विदेशी लगानीलाई प्रोत्साहन गर्यो। सरकारले विश्व ब्याङ्क र आईएमएफ जस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको सहयोगमा निजीकरण नियन्त्रण र व्यापार उदारीकरणको प्रक्रिया सुरु गर्यो। औद्योगिक क्षेत्रले वृद्धि, उत्पादकत्व, विविधीकरण र निर्यातका हिसाबले केही सुधार देखायो, तर त्यो अवस्था लामो समय टिकिरहन सकेन। कृषि उत्पादन घट्दै गएको छ। औद्योगिक कल कारखाना राजनीतिक स्वार्थका कारण बन्द भए। समय समयमा उद्योग बन्द नभएको भए हजारौंले रोजगारी पाउँथे र हामी आत्मनिर्भर हुने थियौं भनेको सुनिँदैन। नेपालको अर्थतन्त्रलाई बलियो बनाउने आधार गलैँचा र गार्मेन्ट उद्योग थिए। यी उद्योगमा करिब 3 लाख श्रमिकले रोजगारी पाएका थिए। यी उद्योगबाट नै झण्डै 60% विदेशी मुद्रा नेपालले आर्जन गर्ने गरेको थियो। 2072 को भूकम्पले बाँकी रहेका उद्योगलाई सम्हालिन हम्मे हम्मे भएको अवस्थामा कोभिड-19 का कारण झन धराशायी बने। नेपालमा प्रहरी, सशस्त्र प्रहरीमा र नेपाली सेनालाई आवश्यक हुने कपडा र सवारी साधनमा उपयोग हुने टायरको मात्रै उत्पादन गर्न सकेको भए पनि नेपालले वार्षिक अरबौं रुपैयाँ बचत गर्न सक्ने थियो। आर्थिक वर्ष 2079-80 मा 62 करोड 19 लाख 68 हजार बराबरको तयारी पोसाक मात्रै आयात गरिएको छ। यसैगरी 3 अर्ब 69 करोड 53 लाख 42 हजार बराबरको रबरका उत्पादन नेपालमा आयात भएको देखिन्छ। सिमेन्ट, जलविद्युत, जुत्ता, चप्पल, ह्याचरी, दुध, तरकारीमा नेपाल आत्मनिर्भर बन्दै गएको छ। अहिले जेनजी आन्दोलन र सुशीला कार्की सरकारले लिएको विद्युत कटौतीको नीतिले नेपाली उद्योग थप मारमा पर्ने निश्चित छ। नेपालले WTO, साफ्टा लगायत ट्रेडलाई बिक्री र ओसार पोसारका लागि स्वीकार गरेको छ, जसका कारण निर्बाध रूपमा विदेशी सामान नेपाल आउने गर्दछन्। आयातित सामग्रीलाई निरुत्साहित गर्न नेपाली उत्पादनको गुणस्तर, लागत र उत्पादनको प्रयोग बढाउँदै मूल्य घटाउनु पर्ने हुन्छ। राज्यले दर्ता शुल्क, दोहोरो कर र नक्कली सामानको आयातमा रोक नलगाएसम्म यसमा सुधार गर्न सकिँदैन। नेपाल हिमाल, पहाड र तराई भूबनोट भएका कारण पनि यहाँ कच्चा पदार्थको उपलब्धतामा समस्या नहुनु पर्ने हो।
तर कानुनी समस्याका कारण नदीबाट गिट्टी, बालुवा, वन जंगलबाट काठ र जडीबुटीको उपयोग हुन नसकेर खेर गइरहेका छन्। खानेजन्य उत्पादनको प्रचुर सम्भावना भए पनि सरकारको ध्यान पुग्न सकेको छैन। निर्यात अनुदान दिइएका 27 वस्तुको कच्चा पदार्थ पाउन कठिन छ। अर्कोतर्फ दक्ष कामदार र विद्युतको उपलब्धता उस्तै समस्या बनेर उभिएको छ। अहिले पनि तयारी वस्तु र कच्चा पदार्थको भन्सार समान छ, जसले गर्दा उद्योगीहरू उद्योग स्थापना गर्नभन्दा आयात गर्न बढी लालायित छन्।
यी विषयवस्तुहरू उठान गर्दै आउनुभएका विशाल गैरी हामीसँग हुनुहुन्छ। उहाँलाई नयाँ युवाहरूलाई उद्योगमा, व्यवसायमा कसरी ल्याउन सकिन्छ, उहाँहरूसँग विषय उठानका लागि म तपाईँसँग आग्रह गर्छु।
म मूलत चारवटा विषयलाई उठान गर्न चाहन्छु। एउटा नेपालको अघि हामीले भिडियोमा पनि त्यो कुरा देख्यौँ, नेपालको औद्योगिक क्षेत्रको पृष्ठभूमि, अहिलेको वर्तमान अवस्था, स्टार्टअप इनोभेसनको अहिलेको रियल स्ट्रेन्थ के छ र यो जेनजी प्रोटेस्टपछि चाहिँ नेपालको इकोनोमी या नेपालको उद्यम क्षेत्रको अहिलेको कन्फिडेन्स लेभल कहाँ छ भन्ने कुरा राख्न चाहन्छु। अघि भिडियोमा उल्लेख गरे जस्तै नेपालमा निजी क्षेत्रले चाहिँ काम गर्ने, सरकारले सहजीकरण गर्ने, नियमन गर्ने जुन पद्धतिको हामीले विकास गऱ्यौँ, त्यसपछि नेपालमा मूलत निजी क्षेत्रले अलिकति चलायमान भएर काम गर्न खोजेको देखिन्छ। जति पनि सरकारले उद्योगहरू चलाउन खोज्यो त्यो उद्योग चलाउन नसकेपछि ती रुग्ण उद्योगमा परिणत भए। त्यसपछि निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने कन्सेप्टको रूपमा विकास भएको हो जस्तो मलाई लाग्छ। दोस्रो विषय अघि हामीले भन्यौँ, गत आर्थिक वर्षको तपाईँले हेर्नुभयो भने तिनवटा कम्पोनेन्टहरूमा हामीले उद्योगलाई चलाइराखेका छौँ। एउटा सेवा क्षेत्र छ, एउटा कृषि क्षेत्र छ र अर्को तपाईँले भन्नुहुन्छ भने तपाईँको चाहिँ यो उत्पादन क्षेत्र छ। त्यसमध्ये तपाईँको 62% झन्डै 62% चाहिँ हाम्रो चाहिँ आर्थिक वृद्धि दर चाहिँ केबाट भएको छ भन्दा सेवाबाट भएको छ। दोस्रो 25% हाराहारीमा कृषिबाट भएको छ। उत्पादन या इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने जम्मा 12.83% चाहिँ अहिले उद्योगले कभरेज गरेको छ र त्यो उद्योग पनि के छ भने साना मझौला र स्टार्टअप उद्योगलाई बढी फोकस गरेका छौँ। नेपाल अहिलेको प्रेजेन्समा मेरो भ्रमले के भन्छ भने यो हाट बजार हो। दरबार मार्गमा हेर्नुहोस्, तपाईँको चाहिँ यो उसमा तपाईँ जाउलाखेल हेर्नुहोस्, विदेशी ब्रान्डका ठुला ठुला तपाईँको चाहिँ पोस्टर टाँगिएका छन्। विदेशमा बस्ने युवाहरूले तपाईँको पैसा यहाँ पठाउनुहुन्छ, हामी उहाँले पठाएको पैसाले फ्रिज किन्छौँ, टिभी किन्छौँ, दैनिक जीवनमा प्रयोग हुने सामान किन्छौँ। कुनै पनि देश बन्नको लागि यहाँ उत्पादन हुनु पर्दैन, रोजगारी बढाउनु पर्दैन। हाम्रो आय कति अनस्टेबल छ हेर्नुहोस् त, हाम्रो आर्थिक वृद्धि कति अनस्टेबल छ। गएको वर्ष 4.4, 4-5% हाराहारीमा भएको आर्थिक वृद्धि अहिले यो जेनजी प्रोटेस्टपछि 2.1मा आउँछ भनेर वर्ल्ड ब्याङ्कले प्रक्षेपण गरेको छ। भनेपछि हामी यति धेरै हामी मध्यम आय स्तरमा जाने भनेर कुरा गर्छौँ, तर हामी होइन, हामीले जुन किसिमको सेवा लिइरहेछौँ, सुविधा लिइरहेछौँ तपाईँको संयुक्त राष्ट्रसङ्घबाट अरूबाट, त्यसको लागि चाहिँ होइन हामी पछाडि नै फर्किन्छौँ भनिरहेछौँ। त्यो हाम्रो कन्फिडेन्स छैन। नेपालमा पनि सरकारी साथ रहने हो भने, सरकारले सहयोग गर्ने हो भने निजी क्षेत्र खास गरेर युवाहरू नेपालमै बसेर उद्यम गर्न तयार छन्। र अर्को कुरा म अन्तिममा के राख्न चाहन्छु भने म यही फोरमबाट भन्न चाहन्छु, अब हामीले राजनैतिक आन्दोलन र नाराका नाममा जनतालाई अझै दिग्भ्रमित बनाउने काम छोडिदिउँ। जनतालाई उत्पादन, रोजगारी, समृद्धिसँगै नेपालको आर्थिक विकासतिर चाहिँ लैजाउँ भन्न चाहन्छु। राजनीतिक दल, सरकारी निकाय, निजी क्षेत्र, युवाहरू सबै मिलेर हामी चाहिँ अगाडि बढ्यौँ भने समृद्धि सम्भव छ। तर अघि तपाईँले भने जस्तै भोटको लागि चाहिँ यो हुँदै नहुने खालका कुरा लेखेर भनेर जनतालाई दिग्भ्रमित बनाउने हो भने अहिलेको डिजिटल प्रविधि र टेक्नोलोजीले नेतालाई मात्रै चेन्ज गर्दैन, उस्तै पनि देशै चेन्ज गरिदिन सक्छ।
लामो समयदेखि आर्थिक बिटमा र यो उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायलाई हेर्ने र कलम चलाउने एकजना पत्रकार कुबेर चालिसे, म तपाईँको मुखबाट यो विषय उठानका लागि अनुरोध गर्छु।
पहिलो कुरा त सैद्धान्तिक रूपमै हामी के स्पष्ट हुनुपर्छ भने हामीले सरकारले उद्योग चलाउने हो कि होइन, हामी त्यहाँबाट सुरु गर्नुपर्छ। नम्बर 1, उद्योग निजी क्षेत्रले खोल्छ, त्यसको जोखिम निजी क्षेत्रले लिन्छ, सरकारले कुनै जोखिम हुन्न। उद्योग खोल्नलाई सहजीकरण गर्न कस्ता नीति चाहिन्छ, नयाँ युवाहरू विशालजी जस्ता युवाहरू आउनलाई स्टार्टअप गर्नलाई कस्ता नीति ल्याइदियो भने धेरैभन्दा धेरै युवाले यहाँ धेरै रोजगारी पाउँछन्, त्यो नीति बनाइदिने हो। र त्यो नीतिमा कसैले बदमासी गर्छ कि छेडखानी गर्छ कि दायाँ बायाँ गर्छ कि लुपोल खोज्छ कि हेर्ने काम हो। तर सरकार के गर्छ, म आफै उद्योग खोल्छु भन्छ, अनि रेफ्री आफै फुटबल खेल्छ, गएर आफै गोल हान्छ, अनि आफै अर्को खेलाडीसँग कम्पिटिसन गर्छ, अनि उसले येलो कार्ड अरू खेलाडीले कसरी देखाउन सक्छ?
यति धेरै सरकारी संस्थानहरू जो हामीले विगतमा खोल्यौँ कम्पनीहरू आज चाहिँ बन्द छन्।
हो
तपाईँ मार्केट इकोनोमीको पक्षधर पत्रकार होइन, तपाईँ र मेरा फरक फिलोसफिकली फरक फरक मान्यता पनि हुन सक्छन् होइन, त्यो डिबेट फरक बाहिर फेरि गरौँला।
हो, हुनसक्छ।
तर ती उद्योगहरू सरकारले सम्भवतः निजीकरण गर्न भनेर एउटा समिति पनि बनाएको र अलिकति प्रोसेस अगाडि बढाएको पनि थियो। 5-7 वटा 10 वटा कुन कुन कम्पनीका लागि निजीकरण गर्ने भनेर 7 वटाका लागि के हुँदैछ सचिवले अहिले भन्नुहोला।
7वटा।
अब ती सबै कम्पनी निजीकरण गरिदिनुपर्छ, व्यापारीलाई बेचिदिनुपर्छ भन्ने मान्यता हो तपाईँको?
फेरि यो गलत भाष्य क्रिएट हुन्छ, यो शब्द गलत चुज गऱ्यो भने बेचिदिनुपर्छ भन्ने शब्द होइन, फेरि त्यसलाई होइन निजी होइन, त्यसलाई त्यसरी होइन, त्यो शब्दले फेरि हामी कहाँ त्यो गलत अर्थ लाग्छ।
होइन, निजीकरण गर्ने भने त बेच्नु त हो नि, भाषा जसरी मिलाउनुहोस्, शब्द आखिर मिलाउने कुरा त हो यो
के हो भने निजीकरण भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। सरकारले उद्योग चलाउने होइन भनिसकेपछि सरकारले अब त्यो कसैलाई हस्तान्तरण गर्नु पर्यो।
होइन। सरकारको सम्पत्ति व्यापारीलाई दिने, त्यो पनि निश्चित पैसा लिएर दिनु भने बेच्नु होइन।
कसरी हस्तान्तरण हो हो, त्यो त खुला बोल क्रबल हुन्छ होइन नि, त्यसलाई त्यही भएर सही शब्द प्रयोग गर्छ, हस्तान्तरण गर्ने हो।
मलाई बुझाइदिनु न नत्र।
कसरी? त्यहाँ खुला बोल क्रबल हुन्छ,
तपाईँको जुत्ता मैले पैसा लिएर लिएँ भने त्यो किन्नु भने पनि उयो, हस्तान्तरण गर्नु भने पनि हो।
सही हो, तर त्यो किनबेच होइन। त्यो चाहिँ किन होइन भने त्यसको सैद्धान्तिक कारण के छ भने तपाईँ त्यो हाम्रो निजीकरणको ऐनमा के भनेको छ भने त्यो जग्गा सरकारकै रहन्छ, त्यो किनबेच होइन भन्ने शब्द त्यो
सरकारकै हुन्छ, हो।
त्यसो भने जग्गाको किनबेच पनि किनबेच होइन, यो
हुँदैन, त्यो रोकिदिया छ। त्यो धेरैले त्यो बदमासी गर्न
हस्तान्तरण
हस्तान्तरण।
कोसिस, त्यो व्यवस्था त्यो बदमासी गर्ने कोसिस गरे, त्यही भएर सरकारले रोकेको छ। त्यो राम्रो कुरा पनि छ। बिचमा सरकारले त्यसलाई त्यही रूपमा त्यही स्पिरिटमा बढाउन सकेन, पछि फेरि तपाईँले भने जस्तो अहिले फेरि सरकारले त्यो गठन गरेर त्यसलाई अगाडि बढाउन खोजेको छ। तर त्यसलाई के हो भने त्यो हस्तान्तरण गर्ने हो। जस्तै कुनै एउटा संस्था चलेन, ल वायु सेवा निगम नै भनौँ न, चलेन, निजी चाहिँ चलिरहेछन्, सरकारी चलेन भनेपछि समस्या छ भन्ने त बुझ्यो नि। हो, त्यसलाई के गर्न सकिन्छ भन्दा कि त्यसको सबै निजी क्षेत्रलाई जो जो आउँछ ओपन टेन्डर गर्ने हो, जसले बढी दिन्छ। जस्तै एयर इन्डिया भयो इन्डियामा, भारतमा भर्खर मात्रै एयर इन्डिया पहिला टाटाकै थियो, उसले सरकारले सरकारीकरण गर्यो इन्दिरा गान्धीको सरकारले, अहिले पछि फेरि खुला बोल कबल गर्यो, टाटाले आफूले किन्यो, उसले चलाइरहेछ। त्यहाँ पनि त्यो घाटामा थियो, अहिले टाटाले त चलाइरहेछ, उसले त घाटा पऱ्यो उसको जान्छ, सरकारको केही पनि जाँदैन, तपाईँ मेरो करको पैसा त्यहाँ हाल्नु पर्दैन, एउटा फाइदा त्यहाँ हेर्नुहोस्। अर्को घाटा गयो भने उसले त्यो गर्छ, त्यसलाई सिफ्ट गर्छ, डाइभर्सिफिकेसन गर्छ, बन्द गर्छ, उसका अनेक उपाय लाउँछ, उसले आफ्नो इनोभेसन प्रयोग गर्छ। एन्टरप्रेन्योर भनेको इनोभेसन पनि हो क्या। हामी कहाँ चाहिँ कसरी बुझ्यो भने उद्योगी भनेको व्यापार हो नि त, हाम्रो कल्चरले पनि त्यस्तो भने होला। उद्योगी व्यापारी भनेको चाहिँ त्यो नाङ्लोमा पसल थाप्ने, बस्ने, त्यो के अरे तितौरा बेच्ने, पुस्तकारी बेच्ने भन्ने मात्रै बुझ्यौँ हामीले त्यही देखेर आयौँ, हाम्रो कल्चरले पनि त्यही भन्यो। तर उद्योगी भनेको चाहिँ टाटा जस्तो, बिरला जस्तो, अथवा नेपालमै पनि चन्द्र ढकाल जस्तो नि कसैले सोचेको थियो रेमिटेन्स चाहिँ विदेशबाट आउने पैसा त्यतिकै आइरहेको थियो नि यो देशमा। तर सरकारी च्यानलबाट आउँदा सरकारलाई पनि फाइदा हुन्छ, राष्ट्र ब्याङ्कमा कति आयो भने डाटा हुन्छ। आज हामी डाटा भनिरहेको छौँ, 12 खर्ब आयो, कसरी आयो? एउटा व्यवसायी, एउटा बागलुङबाट आएको मान्छेले सोचेर ए यसरी सरकारी माध्यमबाट ल्यायो भने त हुँदो रहेछ भनेर गरे हो नि त। नेपाल राष्ट्र ब्याङ्कले अथवा सरकारले गर्ने होइन क्या यस्ता कुरा। यस्ता कुरा इनोभेसन प्राइभेट सेक्टरले गर्छ, किन उनीहरूलाई जोखिम हुन्छ सधैँ, उनीहरूलाई कम्पिटिसन हुन्छ, अर्को आउँछ। अब एउटा उहाँले खोल्नुभयो, त्यसो त अहिले त थुप्रै छ नि त। त्यो भएर निजी क्षेत्रलाई छोडिदिँदा फाइदा के हो भने घाटा बेहोर्नु परेन सरकारले। त्यो घाटा बेहोर्ने भनेको तपाईँ हामीले कर तिरेको पैसाको तलब खुवाएर उ गरेर पालेर राख्नु परेन। अर्को के हो, निजी क्षेत्रले त्यो रेफ्री मात्रै हो, रेफ्रीको मात्रै काम गरेको।
रेफ्री बाहेक सरकार अरू चिज काम गर्नु परेन।
तर म फेरि तपाईँलाई भनेको कुरामा आउँछु, बदमासी हुन्छन्, बजारमा बदमासी हुन्छ, खेल्न पनि त कसैले फल हान्छ, मेसीलाई गएर लडाउन पाए त्यसले गोल हान्दैन भन्ने त हुन्छ नि।
सरकारको उत्तरदायित्व चाहिँ यसमा केही हुनु भएन, बजारले जे जे गर्छ त्यसमा छोडिदिउँ।
सरकारको होइन, बजारलाई नियमपूर्वक चलाउने पनि काम सरकारको। यो चाहिँ हामीले मिस गऱ्यौँ। हामीले के बुझ्यौँ भने उदारीकरण भनेको सब खुला जम्मै छोडिदिने होइन, त्यहाँ एउटा नियम हुन्छ। जसरी मैले फुटबलको उदाहरण दिएँ, फुटबल खेल एउटा नियममा खेलिन्छ, कसैले हातले लगेर गोल हाल्न पाउँछ पाउँदैन नि, नियम छ त्यहाँ। येलो कार्ड दिन्छ, रेड कार्ड दिएर उसले निकालिदिन्छ, हो नियम हुन्छ। त्यो भन्ने कुरा चाहिँ हामीले के गर्यौँ, लुकायौँ।
व्यापारीले कार्टेलिङ गर्ने कुरा, कालाबजारी गर्ने कुरा, कहिलेकाहीँ चिनी लुकाउने या तेल लुकाइदिने, ग्यासको अहिले बजारमा अलिअलि सर्टेजको सन्दर्भ अलिअलि आयो लुकाउने, अलिकति लुकाउने, फेरि भाउ बढाएर बाहिर निकाल्ने त्यही चिज, यो कुरा यो कसले गरिरहेछ?
हो, त्यो काम उहाँ हुनुहुन्छ, अब त्यहाँ सचिवज्यू हुनुहुन्छ, हो हो, त्यसको लागि हो हो हो, त्यो चाहिँ त्यो रेफ्रीको काम हो, हो त्यो रेफ्रीको काम हो। त्यही भएर म भन्दैछु, त्यही भएर यहाँ कसरी व्याख्या गरियो भने यो सब खराब होइन, त्यो एकदम राम्रो प्रणाली हो, तर कसरी व्याख्या गरे सब खुला हो छोड्ने होइन, त्यहाँ रेफ्रीको काम। त्यही भएर मैले भने रेफ्री, एउटा रेफ्रीले त्यो होल स्टेडियम, त्यो होल खेलाडी, ऊभन्दा बलिया मुस्तन्डा खेलाडी र होल स्टेडियम मात्रै होइन, संसारभर अहिले त टेलिभिजनमा हेरेर बस्ने 5-7 अर्ब मान्छे त्यो एउटा रेफ्रीले कन्ट्रोल गर्छ।
सरकार भनेको मैले भने गभर्नेन्स भनेको त्यही भएर इम्पोर्टेन्ट, सरकार इम्पोर्टेन्ट।
धन्यवाद, धन्यवाद सर, धेरै धेरै धन्यवाद छ आफ्नो दृष्टिकोणका लागि र विषयवस्तु उठानका लागि। भीम पौडेल दाईलाई आफ्ना दृष्टिकोण राखिदिनका लागि किनोट स्पिकरका रूपमा आज यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूका कुरा पनि सुन्नुभयो, हाम्रो चाहिँ नि कार्यपत्र पनि सुन्नुभयो। यसैको पेरिफेरीमा रहेर आफ्ना विषय राख्न अनुरोध गर्छु।
हिजो सरकारले निजीकरण किन गर्यो त्यो पनि पहिला जान्न जरुरी छ। किनभने ती उद्योगहरू जसलाई निजीकरण गरियो ती वर्षौँ हरेक वर्ष चाहिँ अरबौँ रुपियाँ अनुदान दिएर चलाइरहेका स्थिति थियो। त्यो हरेक वर्ष अनुदान दिएर चलाउँदाखेरि त्यो चल्ने स्थिति रहेन, त्यस कारणले पनि निजीकरणमा गइएको हो। र म त के भन्छु भने निजीकरण हुनुपर्थ्यो र अरू पनि नचलेका चाहिँ उद्योगहरू छन्, त्यस्तो सरकारको मातहतमा छन् भने तिनी पनि निजीकरण गर्नुपर्छ भन्छु। त्यो नचल्नुको कारण के छ भने एक त हिजो ती हामी अनुदानको रूपमा अधिकांश उद्योगहरू जुन यहाँ अघि देखाइयो, अधिकांश उद्योगहरू कुनै न कुनै विदेशी सरकारद्वारा या कुनै निकायद्वारा, कुनै संस्थाद्वारा अनुदान दिएर बनाइएका उद्योगहरू थिए। त्यस कारणले अर्को कुरा टेक्नोलोजी अहिले धेरै फरक भइसक्यो। हिजोको टेक्नोलोजी जुन टेक्नोलोजीमा चाहिँ ती उद्योगहरू छन्, अब तपाईँले चलाउन चाहेर पनि त्यसले चल्दैन। कारण के छ भने हिजो जति विद्युत खपत गरेर जति उत्पादन हुन्थ्यो, अब त्योभन्दा धेरै एकदम प्रतिस्पर्धा भइसक्यो, बजार संसार प्रतिस्पर्धा भइसक्यो। त्यस कारणले त्यो विद्युत खपतका कुराहरू भन्नुहोस्, अब अरू इन्धन खपतका कुराहरू भन्नुहोस् या मेन पावरकै कुराहरू भन्नुहोस्, आज हिजो 100 जनाले चलाउने मेसिन आज 2 जनाले चलाउने टेक्नोलोजी आइसक्यो। त्यस कारणले गर्दा पनि ती उद्योगहरू चाहे निजी क्षेत्रको होस् चाहे सरकारी क्षेत्रकै भए पनि आज त्यो बन्द हुने स्थितिमा हुन्थ्यो। त्यस कारणले पनि बन्द भयो। दोस्रो कुरा के हो भने हिजोको दिनमा सरकारी उद्योगहरू नचल्नुको मैले आफूले देखेको अनुभव के छ भने हामी निजी क्षेत्रले के गर्छौँ, हरेक कुराहरूको एनालाइसिस गर्छौँ, फाइनेन्सियल एनालाइसिस गर्छौँ, कति मेन पावर लगाउँदाखेरि, कति पुँजी लगाउँदाखेरि, कति उत्पादन गर्दाखेरि मार्केटको एनालाइसिस गरेर कति उत्पादन गर्दा त्यो मार्केटमा जान्छ र त्यसले बेनिफिट दिन्छ, त्यो सर्भाइभ हुनसक्छ भन्ने कुरो। ती हिजो कुनै पनि त्यस्तो खालको चाहिँ एनालाइसिसहरू नभइकन खोलिएका इन्डस्ट्रीहरू यहाँ आउँदै आउँदैनन्, कामै गर्दैनन्, त्यत्तिकै चाहिँ यो उसमा चाहिँ 400 जनालाई तलब खुवाउनु, अब त्यस्तो भएपछि त कसरी चल्छ? पूर्वाधारमा सहयोग गरिदियो भने पनि अझ धेरै विकास हुन्छ। अहिले त के छ भने नीति बनेको छ, तर पूर्वाधारमा सहयोग छैन। र अर्को कुरो प्रोत्साहन गर्ने कुरा, जस्तो विगतमा सुरुवात गरिएको थियो सिमेन्ट इन्डस्ट्रीले उत्पादन गरेको सिमेन्ट बाहिर निकासी गर्दाखेरि 8% इन्सेन्टिभ दिने जुन सुरुवात गरिएको थियो त्यसैबाट राम्रो सुरुवात भएको थियो, तर अहिले त्यो पनि बन्द गरियो। त्यसले गर्दा कतिपय कुराहरूमा दिनुपर्छ नि त, सरकारको राजस्व गरे त्यो 8% नदिएको कारणले त्यो उत्पादनै हुँदैन, कमसेकम त्यो उत्पादन भएर उता गइसकेपछि त राजस्व त आउँछ नि त। त्यस कारणले यस्ता कुराहरू पोलिसीमा धेरै कुराहरू गर्नुपर्ने जरुरी छ। र अर्को कुरो नेपालमा हामी एकातिर बेरोजगारी के अरे बेरोजगार छ, त्यस कारणले सबै विदेश गए भनेर भन्छौँ। अर्कोतिर हामी इन्डस्ट्रीवालाहरूलाई आज कुनै पनि सेक्टरमा मेन पावर छैन, हेर्नुहोस्, कुनै सेक्टरमा मेन पावर छैन, पाइँदैन, एकदम पाइँदैन, क्वालिटी मेन पावर पाइँदैन। आज एउटा मेसिन ल्याएर आज इन्डस्ट्री सुरु गर्यो, म भन्छु नि म 12वटा कम्पनीमा चाहिँ डाइरेक्टर छु, कुनै कम्पनीमा यस्तो छैन जहाँ चाहिँ पुरै नेपालीले मात्रै चलाउन सकियोस्। एउटा इन्डस्ट्री ल्यायो, एउटा मेसिन ल्यायो, चलाउने टेक्निसियन छैन, बाहिरबाट नलै हुँदैन। त्यो मात्रै होइन, अहिले त गर्दा गर्दा सामान्य लेबरसम्म पनि पाउन बन्द भइसक्यो, हेर्नुहोस् स्थिति यस्तो छ। त्यस कारणले अब यो धेरै कुराहरू चेन्ज गर्नुपर्ने छ। अर्को कुराहरू तपाईँ अघि यहाँ आए पोलिटिसियनहरू के अरे बिजनेसम्यानहरू किन पोलिटिसियन भए? पोलिटिसियनहरूलाई यो कुरा थाहै छैन। उहाँहरूलाई के थाहा छ? आउनुहुन्छ संसदमा आउनुहुन्छ, यति नियन्त्रण गरे नियम बनायो भनेर बडा मैले त यति गरेँ, उहाँहरूलाई त्यति मात्रै थाहा छ। फेसिलिटेट गर्ने केही कुरा छैन। यो देशमा कसरी उद्योग धन्दाको विकास गर्ने हो, निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने, त्यो केही छैन। उहाँहरूलाई के देख्नुहुन्छ भने बाफ्रे यो हिजो गाउँमा चाहिँ हिँडेर आउँथ्यो, आज गाडी चढेर हिँडेको छ, यसले पैसा कमाएको छ, यसलाई कसरी नियन्त्रण गर्ने, यिनीहरूले चाहिँ ठगेरै पैसा कमाए भन्ने मात्रै उहाँहरूको दिमागमा छ। त्यस कारणले पनि आफ्ना पीडाहरूलाई कमसेकम सम्बोधन हुन्छ कि भनेर व्यवसायीहरू राजनीतिमा हाम फालेका हुन्, नत्र व्यवसायीहरूलाई राजनीतिमा जानुपर्ने कुनै जरुरी नै छैन। राजनीतिक स्थिरता नभएको कारणले पनि यो देशमा अहिलेसम्म दिन पर दिन उद्योग व्यवसायको चाहिँ स्थिति घट्दो छ, उद्योगहरूको स्थिति घट्दो छ।
धेरै फर्मल कुरा केही छैन, दिनेश दाईलाई चाहिँ आफ्ना विषय राख्न अनुरोध गर्छु।
सबभन्दा गहन समस्या के छ त भन्दा जसले बढी मेहनत गरेर कमाइ गर्छ त्यससँग बढी कर उठाएर काम नगरिकन बस्नेलाई त्यो पैसा बाँडिने समाजवाद हो भनेदेखि मैले अस्ति पनि भनेको थिएँ, त्यस्तो समाजवाद हामीलाई चाहिँदैन। त्यो समाजवादले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। हेर्नुहोस् है, त्यो हाम्रो स्कुलिङ हिजो होला, राजनीतिक नेताहरूको स्कुलिङ के थियो, त्यो आधारमा के छ भन्ने कुरा उहाँहरूले ल्याएको नीति, मुखले जे बोले पनि नीतिले बताउँछ। अब तपाईँहरूले जुन भन्नुभएको छ उद्योगबाट समृद्धि बन्ने हो भन्नु पर्यो सबैले। पहिले हामी समृद्धि कहाँ के को आधारबाट हामी समृद्धिमा पुग्ने त्यो बाटो तय गर्नु पर्यो। त्यो बाटो आज नेपालले तय गर्ने भनेको जम्मै नागरिक समाज, राजनीतिक नेता, ब्युरोक्रेट्स, व्यापारीले त्यो कुरालाई स्वीकार्नु पर्यो। हामी उद्योगबाट समृद्धि पाउने हो, हामी सेवाबाट, उद्योगबाट पाउने हो, व्यापारबाट पाउने हो या सेवा क्षेत्रबाट पाउने हो, पहिले त्यो त निर्णय गरौँ न। हेर्नुहोस् है, पनि त्यो पर्यटनबाट पाउने हो। ल पर्यटनबाट पाउने हो भनेदेखि तपाईँको मलेसियाले 2001मा हामी पर्यटक 10 लाख पुऱ्याउँछौँ भनेर 8 लाख चाहिँ तपाईँको उनीहरूले जुन निर्णय गरेको थियो 2020 भित्रमा उनीहरूले 2008मै 10 लाख पुऱ्याइदियो। नेपालले आज 35 लाख टुरिज्म ल्याउन सक्ने अवस्था छ, राज्यले 10 लाख पुऱ्याउँछु भनेर गर्व गरेर बसिया छ। किन? हाम्रो सोचै 10 लाखमा छ, हामी 35 लाख पुऱ्याउन सक्छौँ। तर हाम्रो सोच के छैन भने पर्यटनबाट हामी समृद्धिमा पुग्छौँ भन्ने कसैले पनि सोचेको छैन। एउटा होटल खोलेर उसले कमायो भने उसँग कर बढी कसरी लिने भन्ने कुरो छ। त्यस कारणले अघि जुन कुरा उठ्यो, तपाईँले जुन देखाउन खोज्नु भएको छ, अहिले धेरै कुरा आइरहेछ, त्यो जुन बन्द भएका उद्योगहरू, भीमराईले पनि भन्नुभयो, कुबेरजीले पनि भन्नुभयो, खुल्ला बजार अर्थतन्त्र होइन। कुनै पनि अर्थतन्त्र, अर्थव्यवस्था 100% साम्यवाद, समाजवाद या क्यापिटलिजम 100% हाम्रो जस्तो देशमा लागू हुँदैन, गर्न सकिँदैन। यो कुरा बुझौँ। हामी मिक्स इकोनोमी नै हो, तर मिक्स इकोनोमी कहाँसम्म त? नेपाली जनतालाई नभई नहुने सामान राज्यले भन्नुहोस्, हामी लिस्ट बनाउँ, त्यो सामान निजी क्षेत्रले सरकार बसेर ती सामानहरूको कस्टिङ गरेर यतिमा निजी क्षेत्रले बनाउँछ भने बनाउनुहोस्, नभए राज्यले बनाउँछौँ, जनतालाई यो सामान चाहिन्छ, लिस्टिङ गरौँ न। अनि त्यो सामान चाहिँ तपाईँको निजी क्षेत्रले त्यति नाफामा या त्यति नाफा नलिकन बनाउन सक्छ भने बनाउँछ, बनाउन सकेन भने जनतासँग उठाएको करबाट त्यो सामान बनाएर जनतालाई हितको लागि, बहुसङ्ख्यक जनताको हितको लागि राज्यले काम गर्नुपर्छ, गर्न सक्छ, गर्नुपर्छ भन्छु म। अर्थ मन्त्रालय या अधिकारीहरू के भन्नुहुन्छ भने उसले दिनेशले त्यो चलाएको छ, नोक्सान भयो भने बन्द गरिहाल्छ नि, बन्द गर्न सक्ने अवस्था छैन। हामी त नोक्सान भए पनि चलाउनु पर्ने बाध्यता छ। किन? राष्ट्र बैङ्कले हामीसँग लोन ल्याएको छ, लोन लिएको लोन म अर्को उद्योग चलाएर म तिर्छु भन्दा पनि पाइँदैन नेपालमा। त्यो उद्योगको तपाईँको ट्रान्जेक्सन भएन भने तिम्रो पैसा ब्ल्याकलिस्ट गरिदिन्छु। ब्ल्याकलिस्ट गरेपछि मेरो जिन्दगी होइन, मेरो 3 पुस्ताको जिन्दगीको लाइफ ब्लड जम्मै बन्द गर्छ। यस्तो देशमा तपाईँहरू भन्नुहोस्, नेताहरूले भाषण गर्दा दिनेशजी किन इम्पोर्ट गर्नुहुन्छ, तपाईँहरू इम्पोर्ट उद्योग खोल्नुहोस्। ल तपाईँ उद्योग खोलेर हेर्नुहोस् न, त्यो मन्त्रीलाई मैले भनेको छु, सक्नुहुन्छ? म तपाईँलाई भनौँ, कृषि विकास मन्त्रालय, कृषिको उत्पादन झन्झन घटिया छ। किन त? कृषि विकास मन्त्रालयले कृषि उत्पादन बढाउन सकेन भने त्यहाँको मन्त्री कर्मचारी जम्मै हटाउने भन्नुहोस् त, पर्छ कि पर्दैन? नाउ कृषि विकास मन्त्रालय कृषि उत्पादन दिनदिन घटिरहेछ भनेपछि त्यो त्यहाँको मन्त्री र मन्त्रालय र त्यहाँको स्टाफहरूले तलब खान मिल्छ? हामीले त हाम्रो व्यवसाय नोक्सान भयो भने त घर खेत बेचेर तिर्नुपर्छ। ल भन्नुहोस् त, उद्योग मन्त्रीले उद्योग मन्त्रालयमा उद्योगको प्रोडक्सन बढेन भनेदेखि म एक पैसा पनि तलब लिँदैन भनेर काम गर्नुहोस् त, किन हुँदैन? बन्छ त। आज त हामीलाई तपाईँले भ्याटको विषयमा भ्याट किन हामीले स्वीकार गरेका थियौँ? भ्याट हामीले विरोध गरेका हो। हेर्नुहोस् है, उहाँहरूले के भन्नुभयो भनेदेखि अन्य कर केही पनि लाउँदैन। अब हामी भन्सार भनेको के हो त? संसारभरि भन्सार भनेको अब करको राजस्वको मूल चाहिँ नि स्रोत होइन। त्यो त भनेको के त राज्यले के गर्न सक्नु पर्यो त भन्दा त्यहाँबाट आउने सामान जनताको स्वास्थ्यको लागि हानिकारक सामान आइरहेको छैन भन्ने कुरा ग्यारेन्टी दिन सक्नु पर्यो, व्यापार सहजीकरण गर्न सक्नु पर्यो। भन्सारको काम आज पनि नेपालको लागि 20 वर्ष 25 वर्ष भयो भ्याट लागेको हो। आज चाहिँ तपाईँको त्यही भन्सारकै स्रोतलाई मुख्य स्रोत राजस्वको मानिरहेको छ, किन भ्याट किन गर्न सकेन? अनि हामीले निजी क्षेत्रले लबी गरेको त्यो करको जुन छ एक्साइज अब हामी लाउँदैनौँ। भ्याट एग्री गर्दाखेरि के कुरा भएको थियो, अन्य कर केही पनि लाग्दैन। त्यति बेला सर्भिस ट्याक्सहरू थियो, त्यति बेला एक्साइज ड्युटी थियो। एक्साइज मात्र मादक पदार्थ सुर्तीजन्य पदार्थमा लाग्छ। अब एक्साइजको विभागै गठन गर्ने भनेको त्यति बेलाको बनै हटाएको थियो। तर अहिले 200वटा वस्तुमा फेरि एक्साइज लाउन पाइन्छ राज्यले, झुटकुरा बोल्ने अर्थ मन्त्रालयले। अनि उद्योग गयो भनेर फेरि किन यो डिस्कस गर्ने? हामी व्यापारै गर्ने हो भनिदिनुहोस् न। नेपालको व्यापारहरू अहिले कुबेरजीले भन्नुभएको छ बैङ्कमा पैसा किन राख्छन् जनताले? राष्ट्र बैङ्क छ, अनुगमन गर्छ, सेक्योर छ। त्यो सेक्योर हुनलाई त पहिले त्यो पैसा लिएर त्यहाँबाट ब्याज तिर्नको लागि पैसा लिने हामी उद्योगी व्यवसाय, हाम्रो उद्योग र व्यवसाय सेक्योर गर्नलाई राज्यले के कानुन बनाएको छ ल भन्नुहोस्। अनि त्यो पैसा सेक्योर हुन्छ? कति दिन सेक्योर गर्ने? उहाँहरूले पैसा जुन लगाउने हो, हामी उद्योगी व्यवसायलाई उद्योग चलाउने हो। भारतबाट तपाईँको अहिले नेपाली उपभोक्ताहरूको कुरा गर्नुहुन्छ भने मैले अन्त पनि भनेको छु, भारतमा अहिले एक प्याकेट चाउचाउ किन्न गयो भनेदेखि 50-55 रुपियाँ आइसीमा पाउँछ, नेपाली 88 रुपियाँ हो। कर तिरेर नेपालको व्यवसायले यहाँ बेच्नु पर्यो भनेदेखि तपाईँको त्यसको 250मा बेच्नुपर्छ। नेपालको उद्योगहरू जम्मै बन्द भएको छ। नेपालको उद्योग एउटा बन्द भयो भने कसको नीति निर्माता, राज्यको सञ्चालक या मन्त्रीको या राजनीतिक नेता कसको टाउको दुखेको छ? दिनेशजीले उद्योग चलायो, बन्द भयो, मरेर जान्छ, अर्को आउँछ, अर्कोले फेरि हामीलाई भन्न आइहाल्छ। अनि यो टाइममा तपाईँले यो जुन सद्गमय भन्नुभयो, हामी सद्गमय जाने हो, सिरियसली बसौँ न, राजनीतिक नेताहरू बसौँ। हेर्नुहोस्, नेवारहरू योभन्दा 1500 वर्ष अगाडिदेखि भन्नुहोस् व्यापार गरे हो। नेपाल व्यापारको देश हो। सिङ्गापुर किन सिङ्गापुर बनाएको छ? व्यापार गरेर बनाएको हो। हामी कहाँबाट चाहिँ तपाईँको समृद्धिमा पुग्ने? बस एकदम राम्रो हो, तपाईँले भन्नु लङ टर्मसम्म बस हुनेछ, तपाईँले बोलाउनुहोस्, लागेको विचार गरौँला। भारतको सामान चिन पठाउँ, चिनको सामान भारत पठाउँ, नेपाली त्यसै डेभलप हुन्छ। सम्झाउनु पऱ्यो त, नेपाल जस्तो देशमा अहिले इन्डियामा पनि भन्सार तिरेर हामी सामान पठाउने हो, तेस्रो मुलुकको सामान पठाउँछौँ हामी चाहिँ नि, तेस्रो मुलुकको सामान नेपालबाट इन्डियाले पनि नलिने, चिनबाट पनि लिने, हामी किन स्वीकार गर्ने त? हामी पनि बरोबरको कर तिरेर डब्लुटिओमा बसेका छौँ, बराबरको कर तिरेर हाम्रो पनि सामान जाओस् भन्यो भने नेपाली प्रत्येक व्यवसायी, प्रत्येक नागरिक समृद्धि बन्छ र व्यापारबाट। आज सिङ्गापुर कसरी बनिएको छ? व्यापारबाट बनिएको छ। पहिले राज्यले तय गर्नु पर्यो, उद्योगबाट हामी समृद्धि बन्ने हो। ल, उद्योगबाट समृद्धि बन्यो, उद्योगलाई चाहिने जति फेसिलिटी देऊ न। कानुनको कुरा गर्नुहुन्छ, जुन देशमा तपाईँको 20% भन्दा बढ्ता नाफा लिनु पाइँदैन, अनि मन्त्री आएर मलाई के भन्यो, तपाईँसँग म एउटा एउटा कुराको तपाईँलाई उदाहरण दिन सक्छु। दरबार मार्गमा 1 लाख रुपियाँ बाल तिर्नुपर्छ, मैले 20%मा कसरी चाहिँ नि व्यापार गर्न सक्छ भन्दा 1 लाख किन बाल तिरेको त भन्ने मन्त्री आउँछ भनेदेखि यहाँ विकास हुन्छ? ल भन्नुहोस् न। अनि त हाम्रो कानुनमा के छ, हिजोको अब कालोबजारी ऐनमा के थियो तपाईँले पढ्नुभयो होला। कालोबजारी ऐनमा उद्योगले उत्पादन गरेर तपाईँको त्यो सामान नोक्सान भएर व्यापार निर्यात गर्यो भने त्यो नोक्सान भएको पैसा समेत लागतमा जोड्न पाइन्छ भनेको छ। अनि त्यसको जुन छ प्रशासनिक खर्च जम्मै जोड्न पाइन्छ कस्टमा भनेको छ। आज औद्योगिक ऊ चाहिँ नि तपाईँको उपभोक्ता हित संरक्षण ऐन बनाएको छ, के को लागि बनाएको छ? उपभोक्ताको हित गर्नलाई होइन, व्यवसायहरूलाई समातेर पैसा लिनलाई बनाएको छ। त्यो खारिज हुनुपर्छ भने अब खोइ खारिज गर्ने? एउटा दफा खारिज गर्नलाई 4 वर्ष बित्यो।
अनि यो देशमा तपाईँहरू भन्नुहुन्छ समृद्धि, उद्योग, यो सबै कल्पना हो, हामीले त अरू काम छैन हाम्रो, गर्नुपर्छ, बाध्यता हो, बुझ्नु भएन? त्यस कारण एकदम सिरियस कुरा तपाईँहरूले चलाउनु भएको छ होइन, यसलाई निरन्तरता दिउँ। अब कुरा गऱ्यो भने धेरै कुरा हुन्छ। 20% भन्दा बढ्ता नाफा लिनु हुँदैन भनेर कानुन बनेको छ। समृद्धि हुन्छ उद्योगले? यी तपाईँको बाहिर देशमा तपाईँको मुटुमा राख्ने जुन यो के भन्छ ऊ पेसमेकर भन्नुहोस् या यो टेक्नोलोजी कुराहरू, त्यसको 500 रुपियाँ जाने 2 लाखमा बिक्री हुन्छ। नभई नहुने ज्यान बच्ने सामान, मोबाइल 500 रुपियाँ पर्ने तपाईँ हामी 30,000 50,000 2 लाखसम्म किन्छौँ बेच्छौँ। अनि केलाई तपाईँ भन्नुहुन्छ नाफा, कति नाफा? अपर्च्युनिटी गेन पाउनु पाइने कि नपाइने? अपर्च्युनिटी गेन लिन पाइने कि नपाइने? तपाईँहरू कार्टेलिङ भन्नुहुन्छ, ठिक छ। बासमती चामल बजारमा छैन, कसैले नखाइ नहुने त होइन, मसँगै मात्र छ भने म 200मा बेच्छु भने पाइने कि नपाइने भन्नुहोस् न। मैले दिल्ली यो यति 100वटा आइटम्स भन्नुहोस्, 50वटा आइटम्स भन्नुहोस्, यो जनतालाई नभई नहुने सामान हो, आइडेन्टिफाई गर्नु राज्यले। यो सामान बर्तामा बेच्न पाइँदैन, यतिमा बेच्नुपर्छ भन्नुहोस्, बर्तामा पनि भन्दिनँ म। यो सामान तिमीहरूको लागत यति पर्छ, यसमा तिमीहरूलाई नाफा यति पाउँछ, तिमीहरूले बनाउनु भए बनाऊ, नबनाउनु भए राज्यले बनाउँछ भन्नुहोस् न, होइन? या एयरलाइन चलाउनुहोस् या गाडी चलाउनुहोस्, जम्मै गर्नुहोस्। कर उठाएर, राज्यले कर उठाएर जनतासँग उठाएको पैसा लगानी गर्दाखेरि तपाईँको प्रोडक्टिभ क्षेत्रमा लगानी गर्नु पर्यो, आफ्नो कार्यकर्ताहरूलाई बाँड्नलाई गर्नु भएन। हेर्नुहोस् है, भने अहिले तपाईँ भन्नुहुन्छ, अहिले उहाँले भन्नु 100 वर्षमा निजी क्षेत्रलाई अलिकति यदि सुविधा दिने हो भनेदेखि, अलिकति लोभ देखाउने हो भनेदेखि निजी क्षेत्र आफ्नो सम्पत्ति जम्मै राखेर दौड्न तयार छ, रात दिन काम गर्छ। र कर्मचारी तपाईँको अहिले 12वटा उद्योग बन्द भयो बन्द भयो भन्छ, कराउँछ। अहिलेको जेनजी अस्ति कराउँदै थियो, बाँसबारी सालाघाट खोइ खोइ गाईले कुल्चेर गयो। यो भने मान्छे किन मऱ्यो त होइन? एउटाको लाइफ हुन्छ, मर्छ, राम्रो काम गरे हो, त्यति बेला जुन सोचाइ राख्यो त्यो लाइबिलिटिज थियो राज्यको लागि, अब एसेट्स बन्यो, त्यो नराम्रो कुरो हो त। हामीले पनि त हाम्रो उद्योग चलेन भने बन्द गर्नुपर्छ। हिजोको टेक्नोलोजी चेन्ज भएपछि भन्नुहोस् न कति कुरा बन्द भयो। टाइपराइटर नभई नहुने सामान थियो होइन, अब त्यो क्यालकुलेटर मेसिन हातले घिचघिच गर्ने आएको थियो, ओ यसले पनि काम गर्ला कि जस्तो थियो। अब आज को हेर्छ? तपाईँ हाम्रो पढाइ चेन्ज भइसक्यो, दिमाग चेन्ज गर्नुहोस्। हिजो प्रत्येक पार्टीमा जाँदाखेरि स्कुलिङमा होला यो व्यवसाय भने ठग हो, सामन्ती हो, यो मजदुरहरूलाई ठग्ने हो। आज मेरो 1 करोड जाने उहाँले भन्नुभयो, मेसिन मैले ल्याएर राखेँ, मलाई चिन्ता त के हुन्छ भने मैले 5 औँला छापेर मैले ऋण लिएर त्यो मेसिन ल्याएको हो, त्यो चलाउने मान्छे बिरामी पर्यो भनेदेखि मेरो पैसा जान्छ, म त उसलाई खुट्टा ढोकेर उसलाई राख्छु। को आज काम गर्ने चाहिँ उसलाई लेबर युनियन केलाई चाहियो? मैले भनेको लेबर युनियनहरूले भन्दा बढ्ता हामी हाम्रो कर्मचारीको हामी हिफाजत गर्छौँ, गर्नुपर्छ, किन मेरो इन्ट्रेस्ट त्यसमा लागेको छ। अहिले के तलब नदिकन म काम गराउँछु भनेर गराउने हिजो स्लेबको जमाना छ र जुन तरिका 200 वर्ष पुरानो त्यो पढेर अनि त्यसलाई इम्प्लिमेन्ट गर्छु भनेर नेपालमा आएर हुन्छ? हुँदैन, सक्दैन। अब राज्यले चाहिँ तपाईँको उद्योग जम्मालाई करको दर डबल गर्ने हो भन्यो भने त राज्य कहाँबाट पुगिन्छ? हिजोको दिनमा तपाईँको औद्योगिक व्यवसाय ऐनमा 5 वर्षको छुट दिने, लगानी गर्यो भने फेरि छुट दिने, होइन? करलाई यसरी गर्ने। नेपालको उत्पादन लागत, कृषि उत्पादन घट्यो, किन घट्यो? हाम्रो लागत बढी भयो, उताको लागत कम भयो, किन भयो? किनलाई कसलाई चिन्ता छ? अनि हाम्रो औद्योगिक उत्पादनको लागत बढ्यो, त्यति बेला हामीले मन्त्री कहाँ गएर भनेपछि ए हो र ल के गर्नु पर्यो भनेर कुरा हुन्थ्यो। अहिले के हुन्छ भने मलाई के पाउँछ त तिमीलाई त्यो घटाएर सोच राख्छ भनेदेखि त कसरी हुन्छ?
समग्र विषयलाई ऱ्यापअप गरिदिनका लागि आफ्ना राय राखिदिन अनुरोध गर्छु र कार्यक्रम ऱ्यापअपका लागि अनुरोध गर्छु।
2046 सालको जनआन्दोलन र प्रजातन्त्रको उदय पश्चात र संसारमा विकसित राष्ट्रले अपनाएका प्रक्रिया अनुसार सरकार आफैले व्यवसाय गर्ने होइन, व्यवसायको वातावरण सिर्जना गर्ने हो। राज्यले आफै व्यवसाय गर्नु हुँदैन। व्यवसायिक वातावरण सिर्जना निजी क्षेत्रमा रहेका पैसालाई अथवा तिनीहरूको क्षमता सिपलाई अभिवृद्धि गर्नुपर्छ र उहाँहरूको इनोभेसन गर्नुपर्छ। एउटा कारण त्यो। दोस्रो कारण, सरकारले राज्यको पैसा खर्च गर्दा सार्वजनिक प्रक्रियाबाट गर्नुपर्छ, निर्धारित कानुन र नियम मान्नुपर्छ। निर्धारित कानुन र नियम मानेर इनोभेसनलाई तत्काल अवलम्बन गर्न सकिँदैन अथवा नयाँ कुराहरू भित्र गर्न सक्दैन, कतिपय कुरा प्रतिस्पर्धा गर्न सकिँदैन। प्रतिस्पर्धामूलक उद्योगहरूमा सम्भावना कम हुन्छ, किनभने सार्वजनिक खरिद कानुन लगायतका विभिन्न कानुनहरूको आकर्षण हुन्छ। त्यो कारणले पनि निजी क्षेत्र आकर्षण गर्नुपर्छ। तेस्रो, संसारमा विकसित देशलाई हेर्ने हो भने सबैभन्दा बढी रोजगारीको क्षेत्र निजी क्षेत्र आफैमा हो र निजी क्षेत्र बलियो नभयो भने राज्य बलियो हुँदैन, किनभने सबैभन्दा बढी कर तिर्ने निजी क्षेत्रले हो। निजी क्षेत्रले कर नतिरेको अवस्थामा राज्य आफैमा कमजोर हुन्छ। पहिला त्यो कर हाम्रो व्यापारबाट आउँथ्यो बढी अथवा कृषि करबाट आउँथ्यो भने पछिल्लोचोटि उद्योग व्यवसायबाट आउँछ र उद्योग व्यवसायको हिस्सा नबढ्ने हो भने बलियो हुँदैन र उद्योग व्यवसायबाट दुई तृतीय कर प्रत्यक्ष आउँछ। एउटा यो भन्सार के भ्याटहरू लगायतका विभिन्न करहरू आउँछ भने अर्को आयकर, उद्योगमा काम गर्ने मान्छेले सरकारी क्षेत्रमा भन्दा बढी पारिश्रमिक पाउने गर्छन्। निजीकरण भनेको बिक्री वितरण होइन, त्यहाँ स्वामित्व हस्तान्तरणकै कुरा थियो होला अथवा व्यवस्थापकीय करार थियो, मिलेर गर्ने कुरो थियो। अहिले यतिखेर पनि हामी 7वटा उद्योगको दायित्व परीक्षण गर्दैछौँ र त्यो उद्योग कसरी सञ्चालन गर्ने, सञ्चालन हुने या नहुने, नहुने कसरी गर्ने भन्ने मोडलमा सम्बन्धित निकायले सिफारिस गर्छ। गोरखकालीको चाहिँ लगभग सिफारिसको चरणमा पुगेको छ, उसले हाइब्रिड मोडल अप्नाएको छ, किन गोरखाली सम्पत्तिका कुराहरू पनि जोगाउनुपर्छ र राज्यको जनताको सम्पत्ति हो। त्यसले गर्दा सबै बिक्री वितरण होइन, मैले जवाफ दिन खोजेको होइन, बिक्री वितरण होइन, त्यो विभिन्न मोडलहरू हुन्छ। निजी क्षेत्रको प्रस्थानपछि हामीसँग दुईवटा सिमेन्ट उद्योग थियो, उदयपुर र हेटौँडा, यतिखेर चलेको छैन, तर नेपाल सिमेन्टमा आत्मनिर्भर छ। यति मात्रै कति भनौँ भने हामीले नेपालमा आउने सिमेन्टलाई एनएस नेपाल स्ट्यान्डर्ड नभएसम्म आउनु दिएका छैनौँ। भारतका सिमेन्ट उद्योगले पनि नेपालमा एनएस लिएर आउनुपर्छ। भनेपछि हामी सिमेन्ट, हाम्रो सिमेन्ट उता पनि बिएसआई लिएर जान्छ, छुट्टै कुरो हो, तर एनएस भइसकेको छ। अर्को एउटा भाष्य चाहिँ हामी कहाँ के रह्यो भने त्यो भाष्य कति सिकाइन, सबै कर्मचारी घुसिया हुन्, सबै व्यापारी घुस खुवाउँछन् अथवा कार्टेलिङ गर्छन् भन्ने, त्यो चाहिँ गलत हो। जबसम्म उद्योग फस्टाउँदैन तबसम्म उत्पादित कच्चा पदार्थ उपयोग हुँदैन। चामल उद्योग स्थापना भएन भने धान फल्दैन, खानालाई मात्रै चल्दैन, उद्योग बाहिर पनि जानुपर्छ, क्वालिटी पनि मेन्टेन गर्नुपर्छ। अलग अलगका ब्रान्ड आउँछन्, अलग अलग क्वालिटी आउँछन् र बजारमा पर्याप्त सङ्ख्या उद्योग खोल्ने हो भने प्रतिस्पर्धा स्वतः हुन्छ, केही विशेष स्वतः हुन्छ र प्रतिस्पर्धा नभएकै पनि होइन। विभिन्न कारणले मैले भने हाम्रो कतिपय अवस्थामा हाम्रो कच्चा पदार्थ नै जस्तो तेल, अहिले सनफ्लावर तेलको हाम्रो कच्चा पदार्थ बाहिर आयात हुन्छ, डलरको मूल्य वृद्धि हुँदा पनि तलमाथि हुनसक्छ। उद्योगी बेमान होइनन्, उद्योगी हामीलाई चाहिने जात हुन्। बेमान गर्दा सरकारले नियन्त्रण गर्नुपर्छ, सरकार कठोर बन्नुपर्छ, तर उहाँलाई सपोर्ट गर्नुपर्छ हुन्छ। सपोर्ट समर्थन गरेन भने मान्छे निराश हुन्छ। अहिले पछिल्लो पटक चाहिँ निराशता सबैमा देखिया छ। कर्मचारीलाई पनि चोरै भनेको, सबैलाई चोर भनिदिएको छ, सबैलाई ठग भनेको छ। तपाईँले अहिले आफूलाई भनिहाल्नुभयो, आफूलाई झोले भनिहाल्नुभयो, सब त आफूले आफ्नो राखिसक्नु भएको छ, मैले भन्नु पनि त त्यो चाहिँ के भने हामी कहाँ यो नकारात्मक भाष्य सिर्जना भएको छ। देश बन्दैन होइन, बन्छ, र देश बन्दैन भने भागेर कहाँ जाने? यता काम पाइएन भन्ने, यता मान्छे पाइएन भन्ने। पछि हामी कतै सत्य कुरो लुकाइरहेका छौँ कि, अथवा उहाँहरूले साह्रै कम तलब दिएर शोषण गर्नुभएको छ कि, बाहिर लिएर आउनु होइन भने त उहाँहरूले पनि रेस्टुरेन्ट तलब दिनुभयो होला। सरकारी कर्मचारीको काम गराइ र जनताको अपेक्षाको बिचमा फरक छ। राजनीतिक नेतृत्वको सोच र सरकारी कर्मचारीको बुझाइमा फरक छ। यो सोचलाई र बुझाइ र गराइ एक ठाउँमा नल्याउने हो भने हामी गाली गर्दा गर्दै सकिन्छौँ, अगाडि बढ्दैनौँ।
यो प्यानलका लागि सबैलाई धन्यवाद, अध्यक्षता गरिदिनु भयो अध्यक्षज्यूलाई धन्यवाद। मुलुकको एउटा गतिका लागि, मुलुकको समृद्धिका लागि, जनताको खुसियालीका लागि र नेपाल दुनियाँमा एउटा धनी र समृद्ध देश हो भनेर बनाउन सकिन्छ, त्यसका लागि कानुनी रूपमा के झन्झट छन् त? यसै विषयमा आज हामीले कन्क्लेभमा केन्द्रीकृत भएर छलफल गऱ्यौँ। यो छलफलमा किनोट स्पिकरको रूपमा दुईजना रिन्यून व्यवसायीहरू, उद्योगीहरूले आफ्ना धारणा राख्नुभयो। जर्नलिस्ट साथीहरूले हामीले अलिकति सैद्धान्तिक प्रस्तावना सहित हामीले छलफल गऱ्यौँ र मुलुक बनाउन सकिन्छ, सम्भव छ, सरकार साथमा छ, मन्त्रालय साथमा छ भनेर आजको कार्यक्रमका अध्यक्षज्यूले जे प्रतिबद्धता जाहेर गर्नुभयो, यसले हामीलाई आशाको सञ्चार गरेको छ, आशा जागृत गरेको छ। हामी मुलुक बन्छ भनेर बारम्बार भनिरहँदा, मुलुक बनाउन सकिन्छ भनेर भनिरहँदा सकारात्मकताबाट सोच्न थाल्यौँ भने मात्रै त्यो सम्भव छ। हामी गालीबाट बन्दैन भनेर जे भाष्य बनाइरहेका छौँ त्यो भाष्यलाई बनाउन सकिन्छ, बन्छ, बनाउने हो, समृद्धि सम्भव छ, देश धनी बनाउन सकिन्छ, जनता धनी बनाउन सकिन्छ। दिनेश दाईकै भाषामा सापट लिएर भन्ने हो भने मान्छे धनी बनाएपछि मात्रै देश धनी बन्छ। हरेक मान्छे, हरेक नेपालीलाई धनी बनाउन सकिन्छ। त्यसका लागि यो एउटा उद्योग एउटा आधार हुन सक्छ। विभिन्न उद्योगहरूमध्ये यो उत्पादन गर्ने उद्योग एउटा आधार हुन सक्छ भन्ने निष्कर्षसहित आजको अध्यक्षज्यूसहित सिङ्गो प्यानलको तर्फबाट म तपाईँहरूसँग बिदा माग्छु र अर्को हप्ता अर्को विषयमा तपाईँहरूसँग कन्क्लेभमा भेट हुने नै छ। फेरि पनि म भन्छु, देश बन्छ, बनाउने हो, बनाउने हो र बनाउने हो। समृद्धि सम्भव छ, नेपाल धनी बनाउन सकिन्छ, तर सत् मार्गमा सबैलाई हिँडाउनुपर्छ। बिदा चाहन्छु, सबैको तर्फबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Noodles. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.